बस्छ, उसले कमेन्ट पनि कहिल्यै गर्दैन होइन, अनि नराम्रो कुरा पनि लेख्दैन, तर हेर्न चाहिँ फेरि मेरो लाइभ पनि आएको हुन्छ, तर देखेको हुन्छ मैले।
हजुर लिली सोल्टिनी ए केही लेख्यो भने त हामीले किन राख्ने झ्यामझुम
तर अर्को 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 त्यो थेबे भन्ने चाहिँ फेरि, त्यो थेबे भन्ने चाहिँ फेरि हाम्रो विपरीतमा गएर गिफ्ट हानेर गिफ्ट हान्छ। थेबे चिन्छ, एउटा थेबे भन्ने छ एउटा टोर्पे, त्यो चाहिँ हाम्रो विपरीतमा गएर उस गर्छ।
हुन्छ हो मान्छे त्यस्तो।
अर्पण दाजु के अरे दिपक भाइलाई पनि, दिपक केसी मेरो दाइ हो, मेरो भाइ हो है राजा। हामीले हाम्रो दुईजनाको भिडियो हालिरहेको छ उसले होइन उता, किनकि हामीले जति पहिलादेखि नै उसले हाम्रो भिडियो मात्र हालिराखेको हुन्छ, उसको भिडियो उसमा राम्रो भिडियो मात्र उसले हालिराखेको छ। जस्तै राम्रो भाइ उता युएसमै हो पनि,
ठिक छ।
उतापट्टि जो कमेन्ट गरेर फिटमेन ब्रदरलाई
अँ म त्यो गरिदिइहाल्छु। मैले आजदेखि चाहिँ एकदम ओइल फ्री खान थालेको क्या।
दिपक भाइ। ल ठिक छ यार, एकदम डाइट खा पेल्नुपर्छ, म त खानै सक्दिनँ हौ।
त्यो अलिकति अब त्यो के भन्छ त्यो अब हल्का स्ट्रेसले पनि मसल श्रिङ्क हुन्छ नि त होइन।
अनि भाउजू खै त?
फेरि टिफिन बनाउँदैछ।
ए ए ए हो र? ए नेपाल आफूहरू 2 वर्ष अगाडि नेपाल गएको थियो भाउजू र आफू हो?
5 मिल नै खान थालेको के।
ए मेरो मान्छेले भेटेको रहेछ क्या आफूहरूलाई क्लबमा। म भरे इनबक्समा उसमा वाट्सएपमा कल गरौँला। त्यतिखेर भेटेको अरे, तर त्यतिखेर म त्यतिखेर भेट्दाखेरि चाहिँ कुरा गर्न मन थियो अरे, तर त्यहाँ बिजी भयो अरे क्लबमा आफू होइन आफूहरू, अनि भेट्न उसले कुरा गर्न मौका पाएन भन्दै थियो। उसको त्यो त्यो त्यसको उसको दाईको है कसको पनि लगनी छ क्या क्लबतिरै, उनीहरू क्लबतिरैको लगनी गर्छ त्यो मान्छे। म तिमीलाई भरे कुरा गरौँला। ल राजा पेल्नु डाइट चाहिँ पेल्नुपर्छ। अब चाहिँ हामी दुईजना भएर चाहिँ टिकटकमा नम्बर 1मा ल्याउनुपर्छ बडीलाई पनि। म पनि आजदेखि यस्तो जिम जान्छु कि होइन, अब हाम्रो जति डाइट त बेल्न सक्नु पनि पऱ्यो नि अरूले त होइन। अब 5 एलबीको यस्तो गर्छ एउटाले, अब उसको टार्गेट चाहिँ फिटमेनलाई मलाई अनि अर्कोलाई कुट्ने थिए, यस्तो 5 एलबीको यस्तो यस्तो गर्छ क्या, यस्तो 5 एलबी जम्मा बेलुनले।
त्यसको त्यसको त्यो अनि यस्तो बाइसेप त ठ्याक्कै यही रिस्ट जत्रै रहेछ हाम्रो यही रिस्ट।
बेलुन बहादुर नाम पनि केटाहरूले फेरि बेलुन बहादुर राखेर अब कहिले कन्डम राख्थ्यो र उल्का क्या।
काँक्रो काँक्रो पनि बरु सिधा आएर बिचमा हल्का टुकेको हुन्छ नि त नि होइन।
तर थाहा छ बेबी मिल्क खान्छ यार त्यसले यार, जिम गर्दाखेरि बेबी मिल्क कहिले मैले फर्स्ट टाइम देखेको बेबी मिल्क खाएको।
अरू कुरा होइन, हामी नाम चाहिँ लिनुहुन्न होइन, त्यसलाई त एकचोटि अब पछि राम्रो सर्भिसिङ चाहिँ गर्नुपर्छ क्या।
फेरि हाम्रो यो गुरिला गुरिला भन्ने ग्याङमा चाहिँ फेरि म्यादी पुलिस राखेको रहेछ क्या, म्यादीको टोपी लाएर आएको थियो क्या हिजो बेलुनले। म त नामै लिन्छु बेलुनको होइन, बेलुनले हिजो चाहिँ उस लाएर आएको थियो क्या, त्यो म्यादी प्रहरीको टोपी लाएर आएको थियो। केटाहरूले थाममा बाँधेर त्यसलाई थाममा बाँधेर सिस्नो पानी लाएर त्यसलाई रुवाएरै छाडे। अहिले त फेरि अझ टास्क जिम गरेको टार्गेट पनि कस्तो गोल चाहिँ उसको मेन गोल चाहिँ के भन्दाखेरि चाहिँ होइन, हरेक मान्छेको गोल हुन्छ नि, उसको गोल चाहिँ हामी दुईजनालाई कुट्ने ठोक्ने, हामीसँग चाहिँ बक्सिङ खेल्ने।
एउटा हाम्रो एउटा एउटा हात र खुट्टा बाँध्ने भन् पहिला खेल्नु।
अब कस्तो रुखमा के अरे रुखमा बाँधेको हात्तीलाई र लाई चाहिँ कमिला लड लगाइदिए जस्तो के।
तर त्यसले अति नै बोल्या रहेछ नि त बोल्न पनि, त्यही भएर त्यो
नाचेको राजा यार, बोलेको मात्र हो र नाचेको, ए समुद्रमा गएर नाच्यो पनि यो त त्यो त उफ्रियो नाच्ने, ए रमाएको, यस्तो रमाएको थियो कि
अहिले चाहिँ केही बोल्दैन।
अहिले कस्तो पनि कसैले पनि उसको कुरा सुन्दैन क्या, टिकटक इन्डस्ट्रीमा कसैले पनि सुन्दैन। एकताल पहिला सुरुमा सपोर्ट गरे पहिलो भिडियोमा होइन, त्यसपछि मान्छेले उसलाई पनि टर्चर दियो क्या, कमेन्ट पनि सबैले बौला त अरूको नाम लिने भनेर थाल्यो उसलाई। त्यसपछि सबैले टर्चर दिइसकेपछि उसले आफैले बोल्न छाड्यो क्या, अनि फेरि अहिले फेरि बोल्न छाडेछ। अहिले चाहिँ नराम्रो तरिकाले होइन कि अब चाहिँ जिम गरेर चाहिँ ज्यान ठुलो बनाएर चाहिँ फेरि उसको गोल भनेको चाहिँ उसको मेन गोल नै हामीलाई ठिक पार्ने, कुट्ने, जिम गर्न ज्यान गरेर। अनि कस्तो म चाहिँ त्यसलाई भनेको क्या, अनि त्यसले हाम्रो जत्रो बडी गर्दाखेरि हाम्रो चाहिँ फेरि कत्रो चाहिँ होला क्या, माया लाग्छ फेरि उसको।
त्यसले त्यो सायद त्यसले पसलमा गएर त्यो प्रोटिनहरूको त्यो प्राइस हेरेको छैन जस्तो छ।
त्यही त बेबी मिल्क खाँदो रहेछ क्या त्यसले। त्यो उयो एउटा भिडियो हालेको छ कि बेबी मिल्क यसरी खाएको क्या, खाएको प्रोटिनको प्राइसै थाहा छैन त्यसलाई।
त्यो
बेबी मिल्क खाएर बस्छ।
त्यसपछि बौलाउँछ त्यो।
कहाँ यार स्टुडेन्टहरूले किन्न सक्छ हौ प्रोटिन? कहाँ यार सानोतिनो प्रोटिन। ए त्यो कस्तो भने एक बट्टा प्रोटिनलाई अहिले 100 राम्रो प्रोटिन किन्यो भने $128 पर्छ 5 LB को। 5 LB को भनेपछि अहिले महिनामा कतिवटा प्रोटिन खर्च हुन्छ, त्यो मात्र प्रोटिन मात्र होइन नि त हाम्रो लाइक अब उस खर्च हुन्छ, भिटामिन डी लिनुपर्ने हुन्छ, ओमेगा लिन परिहाल्यो होइन, मल्टिभिटामिन लिन परिहाल्यो। यस्ता किन्ने त किन्नको लागि त कहीँ अब मान्छेले भन्छ सिम्पल जिम गर्न, ल अब यतिको ज्यान बन्न देखाओस् क्या पहिला, मेन चाहिँ हो त्यस्तो हो क्या मेन। मान्छेले भन्छ ए जिम अब एक्सर्साइज गर्नु पर्यो, ज्यान कति दुख्छ होइन, कति कठिनाइ हुन्छ, कति परिश्रम गर्नुपर्छ। त्यही भएर त विश्व बजारमा सबैभन्दा महँगो गेममा राखेको थियो बडी बिल्डिङलाई। ऊ त्यत्रो सानो गुरुङहरूले सानो
त्यो सोचे होला एक महिना गयो भने बन्छ भनेर सोचे होला है।
अनि सानो गुरुङले काठमाडौँको न्यु रोडको दुईटा घर बेचेर अनि हङकङमा गएको होइन त राजा। सानो गुरुङ दाइले तेजेन्द्र परिवारले त्यत्रो हङकङमा त्यत्रो तिनवटा तिनवटा दुईटा पोखराको घर सर सब बेचेको त आज पनि आज।
फोटो हाम्रो सानो दाईहरूसँग मेरो फोटो छ नि फेसबुकमा अहिले नि। हामी त्यो हङकङमा हुने बेला त्यो जोर्डनमा हामी बिहान खाजा खाने बेला भेट्ने होइन।
तर उसलाई त तेजेन्द्र परिवारले तेजेन्द्रले घात गरेको नि त राजा, हङकङमा पनि उसले घात गरेको नि त, नत्र ऊ एक नम्बरमा हुने मान्छे नि। अहिले त कोच उसको त्यो राई उसको गर्लफ्रेन्ड चाहिँ, सानो दाईको गर्लफ्रेन्ड चाहिँ मेरो साथी हो क्या राजा, नर्स हो पहिलाको, ऊ पहिलाको गर्लफ्रेन्ड, अहिलेको त होइन, पहिलाको गर्लफ्रेन्ड छ त्यो। त्यो चाहिँ नर्स हो। ऊ चाहिँ मसँग म चाहिँ त्यो केटी मार्फत चिनजान भएको होइन, सानो दाईसँग उसको गर्लफ्रेन्ड मार्फत चिनजान भएको हो।
हामी चाहिँ त्यति बेला त्यो दाईहरू ट्याक्क ब्रेकफास्ट खाने बेलामा त्यो यस्तो के अन्डाहरू के होइन, अब त्यति बेला त हङकङ थियो नि त नि। अनि उनीहरू चाहिँ पैसै भएरै बसेको हो क्या हङकङमा पनि के।
त्यो
फेरि के त्यो कुनै पनि कुराहरू चाहिँ प्रायः उनीहरू ग्रुपमा त्यति बेला नि त्यो खालि बाहिरै मात्र खाएर हिँड्नुहुन्थ्यो के। त्यो मलाई अहिले पनि एकदम याद छ त्यो कुराहरू के।
अनि कम कति खर्च हुन्छ हेर न ल, आफ्नो आफ्नो खर्च कति हुन्छ नडाइकन भन्दा महिनाको। अब त्यो भात त्यत्तिकै, प्रोटिन त्यत्तिकै, भिटामिन डी, मल्टिभिटामिन, अझ मसल डिफेन्डर लिन परिहाल्यो, किनकि हामी जे पाइ त्यही खाइन्छ होइन। अब एउटा मल्टिभिटामिनको $60-70 पर्छ एक महिनाको, अनि फिस ओइलको त्यति नै राम्रो महँगो पर्छ। अब प्रोटिन त पुरै छोडौँ फेरि।
तर यहाँ टेबलमा हेऱ्यो भने उता हेऱ्यो भने त्यही बाहेक अरू केही देखिन्न क्या।
त्यही भएर अब मान्छेले ए त्यो बेलुनले चाहिँ नि भैँसीको त्यो बच्चाको दुध खाएर चाहिँ ज्यान बनाउँछु भनेर यस्तो गरेर हुन्छ त कहिले।
त्यो यस्तो हो क्या, त्यो एउटा सिँगे कुखुरा $3 लिएर आएर त्यो झोल हालेर खुर्सानी हालेर खाने। अनि
नुन पनि धेरै हालेर चर्को बनाएर।
त्यो चिकन पनि टेन्डर चिकन, त्यो जुन चाहिँ एकदमै लेस फ्याट भएको हुन्छ नि।
तर त्यो नुवाकोटे त्यो टाइगर हो कि के भन्ने भाइको नि ज्यान चाहिँ राम्रो छ है एकदम। अब उसले कटिङमा गयो भने उसको ज्यान लास्ट राम्रो हुन्छ।
हाइट पनि खतरा हेर्छ नि त, 9 हो अरे, 5'9।
9, अनि त्यो हाइट पनि खतरा छ। अब उसले कटिङ गर्यो भने एकदम राम्रो छ क्या, एकदम बेस्ट छ।
फेरि राम्रो किक बक्सिङको रहेछ नि त नि। त्यो मुभहरू कस्तो दामी छ है।
तर कुरा पनि आँटिलो गर्छ क्या, अर्काको देशमा गएर राम्रै उसले राम्रै काम पनि गरेको छ होइन। अनि त्यसपछि अर्को
हो त्यस्तो हुनुपर्छ क्या मान्छे होइन। आमामा त्यो पुरै के राम्रो व्यवसाय पनि रहेछ।
त्यो त्यही भएर होइन त्यो ऊ त उसलाई चाहिँ हामीले जोड्नुपर्छ, उसलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ अब राजा, किनकि ऊ राम्रो छ। अनिस भन्दाखेरि उसले धेरै पहिला धेरै बोल्यो कि उसले धेरै राम्रो।
त्यो दाइ अनि त्यो बहिनीलाई पनि जोड्नुपर्छ बेला बेला त्यो हाम्रो जापान
ए एउटा कुरा हाम्रो मगर्नी बहिनीको एउटा आइडी छ, फेक आइडी। मलाई हिजो मलाई कुरा गरेको बहिनीले फिटमेन्ट बजारलाई फलो ब्याक दिनु र त्यसमा फुल मोड दिनु भनेको छ।
हो र।
एउटा फेक आइडी छ, त्यो बहिनीले फेक आइडीमा चाहिँ अर्को अर्को भिडियो हाल्छ होइन, नानु मेरो बहिनीको, हाम्रै बहिनी त हो। अनि मेरो पनि त्यो आइडी पनि मेरोमै मोड पनि छ। अनि मलाई हिजो भन्दै थियो कि फिटमेन्ट अब खै नानु अलिकति उस लजाउँछ कि जस्तो लाग्यो होइन आफूसँग, मलाई दाइ फिटमेन्ट दाइलाई भन्नु कि यो आइडीमा पनि फुल मोड दिनु भनेर भन्यो।
कहिले गिफ्ट नहान्ने मान्छे अस्ति मलाई।